गोर्खाल्यान्ड आन्दोलनमा शहीद हुनुभएका हाम्रो वीर वीरङ्गा शहीदहरूको निम्ति स्मरण गर्दै गोर्खा चियाबारी मोतीधुरा डाँडामा स्थित शहीद वेदीमा
जाति प्रकृति।
गर्दछु र विशेष तपाईहरुलाई निवेदन गर्छु, आजको यो भेला यो ठाउँ अलिकति ओचारो भएकोले गर्दा तपाईहरुलाई असुविधा हुन जान्छ, जसप्रति हामी प्राइमेरी स्कुलसम्म लाल झन्डाको कार्यकर्ताहरूले आएर अकुपाई गर्दै लाँदाखेरि माथिबाट हाम्रो भोलिन्टियर र पुलिसहरूको सहायताले गर्दा उनीहरूलाई खेदेर रिजाल चुङथुङसम्म पुर्याएको हामी देख्छौँ। तब यो एरिया सुरक्षित रह्यो। सभाध्यक्ष म श्री किशोर राईज्यू।
तेर्स्याउन सक्छ र गोरामुमोको तर्फबाट अरू पनि थिए, त्यो पनि सबै थिए, अलायन्सका भन्नुहोस्, सङ्घ संस्थाकाहरूदेखि लिएर हो एमपीहरू सबै सबै थिए। अब सधैँ भन्ने गर्थे दिल्लीले ढिलोपन पनि उहाँबाट गर्ने, न्याय पनि ढिलाइ ढिलाइ भनेको हद से ज्यादा भन्दैन, हद से ज्यादा ढिलाइ त्यहाँबाट गर्ने, तर फेरि घुमफिर गराएर दोष त हामी माझमै देखाउला देखाउला जस्तो पनि गर्ने पहिला पहिलाको। खै तपाईँहरू एकजुट भएर आउनै हुँदैन, एक स्वरमा आउनु हुँदैन। अब उल्टा बल तपाईँ र हामी माझ एक स्वर हुनुहोस् न, एक भएर आउनुहोस् न भन्ने प्रकारको ती विचारहरू भनौँ। तर यसपालि होमवर्क वेल डन, धेरै जाने लिडर्सहरू भनौँ जति पनि उपस्थिति दिए त्यहाँ सबैले मानिलियो। यसपालि बुझ्नुपर्छ, सबैले मानिलियो हो, समय धेरै गयो, समय धेरै गयो, सबले मानिलियो, एकमत आयो। एकमत केसमा आयो भन्दाखेरि पहिला नम्बर 1 हाम्रो माटो बाँच्नुपर्छ, माटो बाँचेको हुनुपर्छ। अन्त मात्रै जाति बाँच्छ, अन्य के के बाँच्छ, तर माटो नै गुमाइसक्यो भनेको तपाईँ र हाम्रो भविष्य कहाँ होला र? कहाँ जाने होला? कसलाई खोज्ने होला? गार्जेनलेस भनेको गार्जेन पनि त छैन। यो त तपाईँ हामी तालमेल मिलाएर काम गरेका त हो। गार्जेन त गुमाइसक्यौ यो पहाडले, अब भन्नु भने गुमायो र पनि भनेको हामी त कोसिस गर्दैछौँ सबैसँग एउटा तालमेल मिलाएर माया गरेर आफ्नै जातिलाई आफ्नै दाजुभाइलाई गाली किन गर्नु? मेरो झगडा यहाँ पहाडमै होइन, यहाँको पहाडको नेताहरूसँग मेरो लडाइँ होइन, मान्दैनौँ हामी। भारत सरकार बोलिदिएको हुनुपर्छ भनेको यी सबै चिजहरू केलाएर निहालेर सबै चिज हेरिसक्नुभयो। अब तपाईँले यत्रो वर्ष भनेको हामी त भर्खर हाम्रो राजुभाइ हुँदाखेरि सघाएको हो भनेको, भारत सरकार भनेको, गभर्मेन्ट अफ इन्डिया भनेको सबै चिज तपाईँ र हाम्रो विषयवस्तु थाहा छ नि। तपाईँहरू हामीभन्दा पनि ज्यादा धेर मात्रामा थाहा छ। मसिनरिजहरू उहाँहरूको भयङ्कर भयङ्कर छ भनेको तपाईँ र हामी तुलना गर्नु सक्दैनौँ भनेको हो। तर तपाईँ र हाम्रो त्यो भित्र लुकेका छन्, त्यो मुटुमा छन् भनेको यो माटो, यो हाम्रो शहीदहरू जुन चाहिँ बलिदान दिएका छन् भनेको अहिलेसम्म न्याय पाएको छैन भनेको। अब यही हो समय, बल्ल बल्ल भनेको भारत सरकार म भारत सरकार पुग्दाखेरि भनेको आज यो माध्यममै बताइदिइराख्नु भनेको, जब प्रथमचोटि म पुगे दिशाहीन थियो भारत सरकार, दिशाहीन। ठुलो कुरा गर्न खोजेको पनि होइन भनेको, आधारहरू छ, प्रमाणहरू छ हाम्रोमा भनेको, दिशाहीन। भाग्यवश पुग्न पाए, त्यहाँ भारत सरकारसँग बस्न पाए, उहाँलाई सम्झाउने मौका पाए। र अहिले के भयो भने भङ्गालेका भारत सरकारका ती विचारहरू, अल्मलेका ती विचारहरू भारत सरकारका भने एक जग्गामा ल्याउन त सके, एउटा जग्गामा ल्याउन सके भनेको पहिला पनि एकचोटि यो पहाडको भाग्य बिग्रेको होइन, फुटेको होइन, अब कतिचोटि फुटाउने त यो भाग्य? किन फुट्यो त त्यो समयमा भाग्य? यो जातिको, यो पहाडको किन चाहिँ फुट्यो भनेको